दसैँ आयो, तिहार आयो, छठ आयो आदि पर्वै पर्व आयो। पर्व त आयो, अब देश र जनताका निम्ति ती पर्वले रमाइलो त होला, तर अर्को थरी बुर्लुक बुर्लुक नाचिराखेका छन्। को? कालाबजारियाहरू, नाफाखोर साउजीहरू, एकाधिकारवाला अपराधी व्यापारीहरू, तस्करहरू एकदम सङ्गठित भएर ठुलो जात्रा मनाउन लागेका छन्। यो वर्षौँदेखिको चलन हो। जब दसैँ आउँछ, जब तिहार आउँछ, जब विभिन्न प्रकारका चाडबाड आउँछ, तब जनतालाई अखाद्य वस्तुहरू बेच्ने काम गर्न थाल्छ। यही बेलामा अर्को जमजमाउँछ भ्रष्टाचारीहरू सरकारका विभिन्न कार्यालयमा, खास गरी मालपोत कार्यालयमा, नापी कार्यालयमा, भन्सार कार्यालयमा, वन कार्यालयमा, सडक कार्यालयमा, यातायात कार्यालयमा, उद्योगहरूका नियमन गर्ने कार्यालयहरूमा व्यापक रूपमा भ्रष्टाचार दिनदिनै ट्वाक ट्वाक हुन्छ। टेलिभिजनले देखाउँछ अध्यक्ष महोदय, पैसा लिएको पैसा दिएको टेलिभिजनमा फोटो प्रसारण हुन्छ। त्यो फोटो प्रसारण भएर जब टेलिभिजनमा आउँछ अनि त्यही मिलापत्र हुन्छ। के गरी मिलापत्र हुन्छ? घुस लिने र घुस दिनेको बिचमा मिलापत्र गरिदियो फलानु थोक नाम गरेको पत्रकारले भन्छ। त्यो त महाअपराध हो। अपराध दण्डनीय हुन्छ। दण्डनीय अपराधलाई मिलापत्रका नाउँमा पैसा फिर्ता गराइदिए भन्ने नाममा सञ्चारकर्मीको जस्तो चाहिँ नि महत्त्वपूर्ण पेसामा बसेका मान्छेका नाममा जुन प्रकारले अपराध गरिरहेछ, सरकारले त्यसलाई राम्रोसँग हेर्नु पर्यो। अध्यक्ष महोदय, तिनीहरूलाई समात्नु पर्यो। त्यस्तो मिलापत्र गर्नेलाई, अपराधीहरूलाई कठघरामा ल्याउनु पर्यो। अब वाणिज्य विभागले छड्के गर्छ, अब सुरु भयो, दसैँ आयो छड्के गर्छ, मिठाई पसलमा जान्छ, मासु पसलमा जान्छ, विभिन्न खाद्य पदार्थको पसलमा जान्छ। उसलाई त फाइदा पो रहेछ त। एकचोटि जान्छ, छड्के गर्छ, च्याप्पा सुहाउँछ, अर्को वर्षदेखि वर्षौँ नै स्थायी ग्राहक भएछ उसको। दसैँ आयो कि ट्वाक्क बुझायो, दसैँ आयो कि ट्वाक्क बुझायो, त्यहाँ अब छड्के जाँदैन। यो प्रकारको प्रथा जुन चलिराखेको छ त्यसलाई कसरी खतम गर्ने?